ओके, गुड मर्निङ गाइस है। अहिले मर्निङको 6:30 भएको छ र हाम्रो गाडी आइसक्न लाग्यो है। अनि यहाँ यस्तो छ, हिजो राम्रोसँग देखिरहेको थिएन है, यता अहिले चाहिँ हल्का देखिरह। अनि काइन्ड अफ यता यस्तो छ भने त्यहाँ रहेछ स्काई वाक चाहिँ त्यहाँ माथि रहेछ। यो स्काई वाक चढ्नलाई चाहिँ 500 रुपियाँ लाग्छ अरे है गाइस। होइन, अब यहाँको ड्राइभरहरूले बेकारमा पैसा मात्र महँगो भयो भन्छ नि, वर्थ चाहिँ छैन भन्छ नि है। अनि त्यहाँ स्काई वाक त्यहाँ पनि बनाउँदैछ। हिजो म त्यहाँ गएको थिएँ होइन, मेरो ब्लग हिजो हेर्नु भएको छ भने अब देख्नुभयो होला। हिजो पुरै क्लाउड अघि थियो होइन। ऊ त्यो माथि एउटा चाहिँ स्पिरिट हाउस होला होइन, अनि झर्ना पनि यतै छ भनेर भन्दै हुनुहुन्थ्यो। अब डुल्नै पाएन है, अब बाइक लिएर आएन होइन, डुल्न पाएन। अनि उतापट्टि चाहिँ यताको पाथिभरा मन्दिर छ अरे उतापट्टि टाढा होइन भन्दै थियो। अब जानै पाएन। अब हिजो यस्तै हुन्छ है, अब बाइक साइक भएन भने होइन खुट्टाले हिँड्न झ्याउ लागिहाल्छ। अनि त्यही भएर ओ उठ है केटाहरू, के टाल्छ साल्छ सब लाग्छ यार, अनि विचार छैन क्या। मुला सबै टाल्छ सब लाग्छ। ओके, यस्तो देखिरह। ओके, चौकी जाउँ न हामी चाहिँ होइन। भेडा क्या, भेडेदार रहेछ नि त, भेडेदार भेडा भएर भेडेदार। गाइस म चाहिँ हल्का सामान सामान किनेर आएको है, केटाहरू उठ्दैछन् अनि आएर ताट पनि काटेछु। ल ओके गाइस होइन, हामी यहीँ बस्यो होइन। यहाँ हाम्रो साथी चाहिँ काम भएर एक दुई दिन यतै बस्छ होइन। अब हामी चाहिँ निस्किन्छौँ सबजना, हामी 7 जना हुन्छ। ल ल राम्रो बस है। ल अब हामी चाहिँ अब निस्क्यौँ अब सबजना। ओके गाइस, अब चाहिँ 7 बजिसक्यो यार। अब हामी चाहिँ अब निस्किँदैछौँ होइन। अब त गाडी पनि भिरमा आइसक्यो होइन। अब मस्त फर्किनुपर्छ काठमाडौँ। यस्तो छ होइन। ए यहाँ छ फेरि है, यहाँ छ। के छ ब्रदर यार? फेरि भेटियो। खै त अर्को भाइ?
भाइ मिलाएर आएको छैन नि।
भाइ मिलाएर आएको छैन नि होइन, मिलाएर आइदिनु है भाइ, रमाइलो हुँदै थियो भाइ मिलाएर आएको भए।
आज बाटोसम्म बोलाउनु पर्छ।
ए आउँछ बाटोबाट?
अहिले बोलाउनु पर्छ बाटोबाट।
ए ल मिलाएर बोलाउनु। रङ्गी बिरङ्गी मिठाई पाउने ठाउँ हो यस्तै यतैतिर है, रङ्गी बिरङ्गी मिठाई पाउने ठाउँ भनेको यस्तो छ यार। हामी चाहिँ यहाँ बस्यो होटेल सिस्नो है गाइस। ल ओके गाइस, हामी चाहिँ रेडी भएको छौँ, सबजना केटाहरू आएको छन् यहाँ है। यहाँ पनि रेडी छन् अगाडि पनि सत्त लागेको केटाहरू। गाइस हामी चाहिँ आउने बेला 8जना थियौँ भने अब फर्किने बेला 7 जना छौँ। ओके let's go. ल हामी ट्याक्क कति बजी निस्क्यो? ठ्याक्कै 7:40 भनौँ न। ल है, ल ल।
धरान त पुरै काठमाडौँ जस्तो रहेछ है, डेभलप रहेछ गाइस यार। घर पनि राम्रो राम्रो रहेछ होइन, ठ्याक्क राई लिम्बूहरू बस्ने जस्तो घर। सफा सफा त मैले हिजो भन्छु होला, सफा छ यार धरान।
बाटोमा चुरोट ठुट्टा त छैन हेर्नु।
होइन, अहिले नै छ मुला, पोखरा त अहिले फोहोर छ मुला।
वरिपरि हेरेको चुरोट।
नभएर साइकल लाग्यो होला नि।
Like
block छ भनेको त्यो चारवटा स्क्वायर छ र।
Now we are entering the Dharan.
1x
Guys, 1x, okay.
1x मा बाहिर देख्छ। गाइस, यहाँ चाहिँ पुरै सेनघाट रहेछ है यहाँ चाहिँ फेरि। यस्तो ठाउँतिर चाहिँ फेरि होइन, यस्तो ठाउँतिर चाहिँ फेरि मान्छेको होइन स्याडो कम भएको मान्छे आउँदा नआउँदा हुन्छ है फेरि, पछाडि कम भयो भन्छ है। ओके गाइस होइन, अस्ति लास्ट टाइम आएको थिएँ हामी यहाँ पेडा खाने ठाउँ होइन, अनि अब यहाँ पेडा बन्दै होला कडाबाट। ओहो स्मेल आएको, ओहो पेडा यार।
एक सुट 1 रुपियाँ।
त्यसलाई सुकाएर डल्लो पार्ने हो।
हजुर हजुर।
ए कति दुध हाल्यो होला त्यसमा? भरि हुन्छ?
60 लिटर।
60 लिटर दुध हालिन्छ यसमा?
हजुर हजुर।
पकालेर यति पुऱ्याउनु निस्किन्छ। भैँसीकै हो यो?
65।
गाइस अब हामी चाहिँ खानसाना खाएर अब यहीँ चाहिँ अब सिन्धुलीको उकालो चढ्नु बाँकी, चढेर चढेर के उकालो भन्ने अब। ओके गाइस, हामी चाहिँ अब काठमाडौँ कोटेश्वर आइसकेको छ है। अहिले 7:15 भएको छ ठ्याक्कै। हामी है 7:15मा आइपुगेको छ। हल्का यता जाम परेर हो, नभए हामी 7 बजीभन्दा अगाडि छिर्थ्यो होला। अनि अब यो ठ्याक्कै कोटेश्वर चौक आइसकेको छ। गाइसहरू दुईजना निस्किसक्यो, अब हामी 4-5 जना छौँ। हुन्छ गलफुटार। ल ओके गाइस, हामी चाहिँ आइसकेका छौँ होइन। अब हामी गलफुटार जान्छौँ। कसको हो? कसको हुडी हो यो?
मेरै हो।
शरम साथी यार। खै सुटकेस त